आयो महाराजगञ्ज टिचिङ हस्पिटल जाँदैछु आज। So hello everyone guys, good morning and welcome back to my new vlog. So guys, आज अहिले चाहिँ बिहानको 10 बाजिसकेको छ अनि यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ यो बाटोबाट चाहिँ स्टार्ट गर्दैछु यो भ्लग। अनि अहिले भक्तपुरमा छु अनि म जाँदैछु गाइज यहाँबाट त्यो आयो महाराजगञ्ज टिचिङ हस्पिटल जाँदैछु आज। अनि किन जाँदैछु भने त्यो मेरो गाउँको चाहिँ एउटा मेरो छिमेकी चाहिँ आन्टी हुन्छ त्यो मलाई, अनि उहाँकै एउटा नानीको चाहिँ यो के हेल्थ प्रब्लम भएको छ, त्यहीको कारणले ऊ चाहिँ टिचिङमा आउनु भएको छ। अनि म जाँदैछु उसलाई भेट्नको लागि। म चाहिँ यतै बस्छु यहाँ भक्तपुरमा, अनि यहाँबाट जाँदैछु एकैचोटि यहाँ आयोमा जान्छु यहाँबाट। अनि पहिला यहाँबाट चाहिँ एउटा माइक्रो लिनुपर्छ ठिमी चोकमा गएर, ठिमी चोकमा माइक्रो लिन्छु अनि त्यसपछि जान्छु गाइज। एकैचोटि कहाँ अहिले मलाई त थाहा पनि छैन कि कुन बाटो भएर जानुपर्छ, तर अलिअलि मात्र थाहा छ कि यहाँ रतन पार्क भएर जानुपर्छ यहाँबाट। अनि खै अब हेर्छु, अब सोधेर मान्छेहरूबाट सोधेर त गइ नै हाल्छु। अनि हेर्न सक्नुहुन्छ गाइज। अनि म तपाईँहरूलाई उता के के हुन्छ म तपाईँहरूलाई हेराउँदै नै जान्छु। अनि हेर्न सक्नुहुन्छ अहिले बिहानको मौसम चाहिँ पुरै अहिले चाहिँ शीतल छ, अहिले चाहिँ घाम उदाएको छैन त्यति। अनि म चाहिँ अहिलेसम्म चाहिँ आयोम त्यो महाराजगञ्ज कहिले गएकै छैन, अनि यो फर्स्टचोटि जाँदैछु। अनि अब चाहिँ सिएस प्लान्ट पनि भएकोले चाहिँ यो त हाम्रो ड्रिम कलेज नै हो चाहिँ आयोम। अनि आयोम जाँदा अनि अलि त त्यो एक्साइटेड पनि छु कि मतलब त्यो भिजिट पनि भइहाल्छ आयोम। अनि हेर्छु कस्तो त्यो अहिले अब इक्जाम हुन्छ, कार्तिक 15 गते इक्जाम छ। अनि इक्जाम भएपछि त्यो त ड्रिम कलेज त्यही नै हो गाइज, सबै एसपिरेन्टको सिडब्ल्यू एसपिरेन्टको त ड्रिम कलेज त त्यही नै हुन्छ आयोम, जस्तै मेरो पनि त्यही हो, फर्स्ट प्रायोरिटीमा त त्यही हो। अनि अब हेर्छु अनि नाम निस्केपछि कुन कलेज पाउँछु त्यो त थाहा नै भइहाल्छ तपाईँहरूलाई, म त भ्लग चाहिँ हालि नै राख्छु। सो गाइज, अनि यहाँ हेर्न सक्नुहुन्छ अहिले म चाहिँ ठिमी चोकमा चाहिँ आइसकेको छु। अनि माइक्रो त अहिले एउटा पनि छैन, अब एकछिन यहाँ पर्खिनुपर्छ अनि तब आउँछ माइक्रो, अनि बसेर तब जान्छु एकैचोटि। सो गाइज, अब चाहिँ यो माइक्रोबाट चाहिँ झरिसकेँ। अनि यहाँ अनि के भन्छ रतन पार्कमा ल्याएर चाहिँ झारिदिनु भयो। एउटा यो माइक्रो चाहिँ डाइरेक्ट चाहिँ त्यो टिचिङ हस्पिटल सम्म जाँदैन हो, यहाँ रतन पार्कसम्म मात्र आउँछ। अनि यहाँबाट फेरि एउटा माइक्रो लिनुपर्छ यहाँबाट। अनि यसो अगाडि गएर त्यो माइक्रो भेटाउँछ। अनि माइक्रो लिएपछि त फेरि अब उताबाट यहाँ आउँदाखेरि माइक्रोमा त पुरै उभिएर नै आउनु पऱ्यो, यहाँ सिट पुरै प्याक थियो अनि उभिएर नै आउनु पऱ्यो, पुरै घाँटी दुखिरहेको छ। किनभने यहाँ माइक्रोको त्यो छत हुन्छ नि त्यो माथि यस्तो गर्दन भएको थियो क्या, त्यही भएर। अनि म जाँदैछु अब। यहाँ हेर्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ तिहार र छठको समय आउँदैछ होइन। अनि मान्छेहरू चाहिँ घर जानलाई हेर्न सक्नुहुन्छ कति अहिले क्राउड छ, त्यो अरू दिनभन्दा त धेरै कम भइसकेको छ अहिले क्राउड, किनभने धेरैजना चाहिँ गइ पनि सक्नु भएको छ अनि धेरैजना गइरहेको पनि छ अहिले। अनि हेर्न सक्नुहुन्छ गाइज कस्तो यहाँ पुरै गाडीहरू अनि यो मान्छेहरूको भिड यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पुरै योमा शीतलमा चाहिँ बस्नुभएको मान्छेहरू। अनि म जाँदैछु यहाँबाट अब फेरि। सो गाइज यही हो। अनि अगाडि चाहिँ यो तिनवटा पुल छ नि, तिन पुल त्यहाँ आकाशे पुल त्यहाँनिर चाहिँ यो माइक्रो भेटाउँछ फेरि अर्को। यहाँ अर्को एउटा मान्छेसँग सोधेँ म कहाँ भेटाउँछ भनेर, त्यो उहाँले चाहिँ भन्नुभयो कि अगाडि गएर चाहिँ भेटाउँछ माइक्रो। अनि जाँदैछु अगाडि। अनि अब चढेर एकैचोटि जानेछु त्यो आयो महाराजगञ्ज टिचिङ हस्पिटल। यहाँ कुन बस जान्छ त्यही थाहा छैन, अब कहाँ त्यो चाहिँ यो मान्छेहरू भनेको छ तल जान, अनि कहाँ तल अब खोज्दै जानु पऱ्यो गाइज कुन चाहिँ बस जान्छ भनेर। अनि सोध्छु माइक्रोहरूलाई सोधेँ भने भन्छ कि अगाडि छ अगाडि। सो गाइज, अब चाहिँ यहाँ टिचिङ हस्पिटलको बाटोमा चाहिँ झरिसक्यो अब। अनि यहाँबाट अब जाँदैछु टिचिङ हस्पिटल जाँदैछु अब। यो बाल रोग डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टमा जानु छ। अनि त्यो अहिले देखेको छैन, अनि खै के हुन्छ त्यसलाई फोन गर्नुपर्छ कि के हो। भित्र पहिला जाँदैछु, भेटाएन भने त्यसपछि कल गर्छु। अनि त्यो तब दुवै त्यो भेट भइहाल्छ तब यहाँबाट। अनि यहाँ हेर्दा गाइज, यहाँ यो टिचिङ जाने बाटो यहीँ हो, हेर्न सक्नुहुन्छ।
शिक्षण अस्पताल, टिचिङ हस्पिटल यही हो गाइज। यहाँ अब जाँदैछु भित्र। सो गाइज, यहाँ बालरोग डिपार्टमेन्टनिर आइसकेको छु अनि यहाँ अब जाँदैछु भित्र अनि उहाँसँग चाहिँ भेट गर्न त्यो गर्छु। अब यो भित्र हेर्न सक्नुहुन्छ त्यो बालरोग डिपार्टमेन्ट त्यही हो। अनि हेर्न सक्नुहुन्छ अहिले छु यो हस्पिटल, टिचिङ हस्पिटलमा। यही आइओएम नेपालको नम्बर 1 कलेजलाई भनेर यहीलाई चिनिन्छ गाइज। अब जाँदैछु भित्र। सो गाइज, यही अब यहाँ हेर्न उसलाई फोन गरेको छु अनि आउँदैछ उहाँले। अनि नानीको के चाहिँ स्वास्थ्यको के छ त्यो म तपाईँहरूलाई हेराउँदैछु। यहाँ तपाईँहरू कन्टिन्यू बस्नु होला। फाइनली गाइज, अनि हजुरहरूले चाहिँ हेर्न सक्नुभयो नानीको अवस्था कस्तो थियो भनेर। अनि त्यो अहिले चाहिँ निको चाहिँ भएको छ अलिअलि। यो आइसियुमा राख्नु भएको थियो पहिला, अनि अहिले इमर्जेन्सी डिपार्टमेन्टमा राखेको थियो। अनि अहिले चाहिँ बेलुकाको चाहिँ 6 चाहिँ बाजिसकेको छ। अनि म आइसकेको छु यहाँ अस्पतालबाट। अनि यहाँ त्यो आन्टी थियो नि, उहाँहरूलाई चाहिँ यो घर जानु थियो, त्यो बस चाहिँ यहाँ चढाइदिनु भयो उहाँहरूलाई। अनि म अब जाँदैछु। हेर्न सक्नुहुन्छ अहिले चाहिँ पानी पनि परिरहेको छ। अनि म भिज्दै भिज्दै गइरहेको छु बस चढ्नलाई। म पनि अब यहाँ अहिले चाहिँ कोटेश्वरमा छु। अनि कोटेश्वरबाट चाहिँ जाँदैछु, यहाँ बस लिन्छु एउटा, अनि भक्तपुरमा जान्छ मलाई आफ्नो रुम। अनि जान्छु यहाँबाट। एकैचोटि हेर्न सक्नुहुन्छ गाइज कस्तो चाहिँ यो पानी चाहिँ परिरहेछ। कस्तो अहिले हेर्न सक्नु पुरै चाहिँ भिजिसकेको छ। मेरो सर्टहरू चाहिँ पुरै कपालहरू पनि भिजिसक्यो। अनि पानी अहिले चाहिँ परि नै राखेको छ। अनि म भिज्दै भिज्दै आएँ किनभने अहिले 6 चाहिँ बजिसकेको छ। अनि फेरि रात पऱ्यो भने तनाव भइहाल्छ फेरि, त्यही भएर बस पनि भेटाउँदिनँ। अनि त्यही भएर जाँदैछु यहाँबाट भिज्दै भिज्दै। अनि बस चढेपछि त डाइरेक्टै चाहिँ पुग्नेछु